तपाईँहरूले यो हकलाई इन्फोर्स गर्नका निम्ति गर्नुभएका कामहरूले राज्यलाई अझ बढी पारदर्शी र एकाउन्टेबल बनाउनको निम्ति भूमिका खेलेको छ। यो महत्त्वपूर्ण कामका निम्ति म तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सूचनाको हक चाहिँ लोकतन्त्रसँग प्रत्यक्षसँग सम्बन्धित छ र त्यसले राजनीतिक दलहरू, सिङ्गो राज्य संरचना र सार्वजनिक निकायहरूलाई चाहिँ जवाफदेही बनाउन, पारदर्शी बनाउन र सुशासनलाई प्रवर्धन गर्न मद्दत गर्छ। हाम्रो पार्टी चाहे 2047 सालको संविधानको सन्दर्भमा होस् या नेपालको अन्तरिम संविधान निर्माण होस् या नेपालको संविधान निर्माणमा र त्यसैसँग जोडिएका सूचनाको हकसँग सम्बन्धित ऐनको निर्माणको पनि एउटा महत्त्वपूर्ण एउटा अङ्ग भएको कारणले, त्यसको अभियन्ता भएको कारणले सूचनाको हकसँग सम्बन्धित संवैधानिक र कानुनी प्रावधानहरूप्रति हाम्रो पूर्ण प्रतिबद्धता रहेको विश्वास मैले सुरुमा यहाँहरूलाई दिलाउन चाहन्छु। पार्टीहरू पब्लिक एन्टिटी भएको नाताले उनीहरू जति बढी पारदर्शी हुन सक्छन् त्यति नै उनीहरूले जनताको विश्वास जित्न सक्छन् र आफू पारदर्शी भएको, आफ्नो आन्तरिक जीवनमा सुशासन भएको पार्टीले मात्रै राज्यमा पनि सुशासनका निम्ति भूमिका खेल्न सक्ने भएको हुनाले, त्यो एक खालको कोरिलेटेड विषय भएको हुनाले हामी त्यस मामलामा चाहिँ प्रष्ट छौँ र तदनुरूप नै भूमिका खेल्दै आएका छौँ भन्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। हाम्रो पार्टीमा अघि पनि हाम्रो चिफ व्हिपज्यूले पनि र हाम्रो पार्टीको केन्द्रीय सदस्यले पनि राखिसक्नु भएको छ। निर्णयहरू हामीले गरिसकेपछि त्यसलाई सार्वजनिक गर्छौँ, हाम्रो वेबसाइट मार्फत त्यसलाई अध्ययन गर्न सकिन्छ। सूचना दिने विभिन्न पदाधिकारीहरू नियुक्त गरिएको छ। उहाँहरूले आफ्नो दायित्वभित्र रहेर सार्वजनिक सरोकारका विषयहरूलाई सूचनाहरू दिइ नै रहनु भएको छ र नेकपा एमालेको आन्तरिक जीवन पारदर्शी रहेको विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। तर करिब 16-17 वर्षको यो अभ्यास, सूचनाको हकको कार्यान्वयनको अभ्यास हेर्दा तीन चारवटा कुराहरूमा चाहिँ हामीले थप छलफल गर्नुपर्ने, कानुनहरूलाई अझ बढी प्रष्ट पार्नुपर्ने र यसको अभ्यासलाई चाहिँ अझ बढी प्रभावकारी र मर्यादित बनाउनु पर्ने देखिएको छ। अघि पनि यहाँ चर्चा भइ नै सकेको छ, अघि प्रमुख आयुक्तजीले पनि राख्नुभयो। संविधानका सबै दफाहरू एक आपसमा स्वतन्त्र पनि हुन्छन् र एक आपसमा अन्तर्सम्बन्धित पनि छन्। त्यस हिसाबले हेर्दा कहीँ न कहीँ हामीले सूचनाको हक र गोपनीयताको हकको अन्तर्सम्बन्ध के हो, तिनीहरूले कसरी एकअर्कालाई रिइन्फोर्स गर्छन् भन्ने बारेमा अझ बढी छलफल गर्नुपर्ने मैले जरुरी देख्छु। र यससँग जोडेर सूचनाको हक, गोपनीयताको हक र राजनीतिक दल सम्बन्धी हाम्रो प्रचलित ऐनलाई एक ठाउँमा राखेर हेरियो भनेदेखि चाहिँ कतिपय कुराहरू थप प्रष्ट हुन सक्छन्। एउटा यस विषयमा अझ गहन अध्ययनको छलफलको जरुरी म देख्छु। दोस्रो, सूचनाको हक सम्बन्धी ऐनले हामीलाई चाहिँ कुनै पनि नागरिकलाई, यसको दफा 27 ले चाहिँ प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सम्बन्धमा चाहिँ सूचना माग्ने र पाउने हक हुनेछ र सम्बन्धित निकायहरूले दिनुपर्छ भन्ने व्यवस्था गरेको छ। अलिकति कन्फ्युजन हुने विषय चाहिँ के चाहिँ सार्वजनिक सरोकारको विषय हो र के चाहिँ होइन। सायद कानुनी भाषामा चाहिँ PIL भनिन्छ क्या, र पब्लिक इन्ट्रेस्ट लिटिगेसनको कुरा छ। कुन चाहिँ पब्लिक इन्ट्रेस्ट हो, कुन पब्लिक इन्ट्रेस्ट होइन भन्ने बारेमा चाहिँ बेला मौकामा अलिकति एम्बिगुइटी, अलिकति अस्पष्टता देखिन्छ। मेरा आफ्नै दुईटा अनुभवहरू छन्। करिब 3 वर्ष, 3.25 वर्ष परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहँदा सूचना माग्न केही यस्ता साथीहरू आउनुभयो अथवा यस्ता विषयमा सूचना माग्नुभयो साथीहरूले जुन सूचना पब्लिक इन्ट्रेस्टसँग सम्बन्धित थिएन, तर पनि त्यो नपाउँदा अनि हुने कतिपय उहाँहरूले गर्ने लबिङहरू अथवा त्यस सम्बन्धी दिने गलत सूचनाहरू राज्यको कतिपय डिप्लोमेटिक गोपनीयता राख्नुपर्ने या त्यसभित्र मर्यादित रहेर गर्नुपर्ने विषयहरूको बारेमा पनि अनधिकृत सूचना माग्ने पनि यो खालको पनि एउटा स्थिति भयो, जसमा न उहाँको प्रत्यक्ष हक जोडिएको छ न कुनै सार्वजनिक सरोकारको विषय हो। ड्यु प्रोसेसमा ती सार्वजनिक भइ नै हाल्छन्। जस्तो अहिले नै पनि भनौँ, सायद नेपाल र भारतको बिचमा वाणिज्य सचिव लेभलमा कुराकानीहरू भइरहेछ। एउटा लेभलमा पुगेपछि त्यसले टुङ्गो लाग्ला, तर आजै गएर वाणिज्य सचिवलाई के के कुराकानी भयो, हाम्रो पोजिसन के हो यस विषयमा भन्ने भनेदेखि त त्यो त वार्ता त टुङ्गोमा लाग्दैन। यस्ता कतिपय विषयहरूमा यसको लिमिटेसन के हो भन्ने बारेमा चाहिँ हामीले अलिकति क्लियर गर्नुपर्ने देखिन्छ। त्यसो भएर पब्लिक इन्ट्रेस्टको, सार्वजनिक सरोकारको चाहिँ थप व्याख्या यहाँ अब यो परिभाषा खण्डमा चाहिँ तपाईँहरूले राख्दा, तपाईँहरूले होइन हामीले राख्दाखेरि चाहिँ यो सार्वजनिक सरोकार भने के हो भन्दा चाहिँ गमा परिभाषा खण्डमा सार्वजनिक महत्त्व भन्नाले सार्वजनिक सरोकारको विषय सम्झिनुपर्छ भन्ने छ। यो धेरै भेग छ जस्तो लाग्छ। त्यसबाट सूचनाको वर्गीकरणको पनि यहाँ कुरा आएको छ। त्यस सम्बन्धमा चाहिँ यसलाई अलिकति त्यहाँनिर व्याख्या गर्नुपर्ने जस्तो जरुरी देख्छु। दोस्रो कुरा चाहिँ यो दलहरूको बारेमा, दलहरू र सार्वजनिक सूचनाको अथवा सूचनाको हकसँग सम्बन्धित कुराहरू गरिराख्दाखेरि यहाँ केही गुनासाहरू पनि आएका छन् अथवा गुनासाहरू आएका छन् भनेर प्रमुख आयुक्तजीले राख्नु पनि भएको छ। ती गुनासाहरू हामीले पनि सुनिरहेका छौँ। तर दलहरूको बारेमा हामीले हेर्नुपर्ने थप एउटा विषय पनि होला। दलहरूको जवाफदेहिता मुलुकको प्रचलित कानुनसँग त हुन्छ नै, संविधान मातहत रहेर, प्रचलित कानुन मातहत रहेर नै उनीहरूले काम गर्ने हुन्। तर उनीहरूको बृहत्तर उत्तरदायित्व आम जनतासँग पनि सम्बन्धित हुन्छ। यदि उनीहरूले गलत गरे भने जनताले दण्डित गर्ने, आवधिक निर्वाचन मार्फत दण्डित गर्ने व्यवस्था पनि छ। त्यस कारणले दलहरूको बारेमा कुरा गर्दा त्यो पाटोलाई पनि हामीले बिर्सन मिल्दैन भन्ने लाग्छ। यदि दलले गल्ती गर्यो भने ऊ प्रचलित कानुन अनुसार पनि दण्डित हुन्छ, दल अथवा दलका पदाधिकारीहरू, सँगसँगै आम जनताले, सार्वभौम जनताले 5-5 वर्षमा आफ्नो अधिकार प्रयोग गर्दा त्यहाँनिर पनि दण्डित गर्छन्। त्यो पाटोलाई पनि हेर्नु पर्ला। यहाँ दलहरूको खास गरेर आय व्ययको, उनीहरूको आम्दानीको स्रोतको बारेमा पनि केही प्रश्नहरू उठेका छन्। यो प्रश्नलाई अगाडि बढाउँदा चाहिँ दलहरूलाई यदि साँच्चै नै दलहरूको आर्थिक जीवनलाई पारदर्शी गर्ने हो भनेदेखि, यद्यपि यहाँ यो आजको विषयसँग प्रत्यक्ष सम्बन्धित विषय त होइन, तर कहीँ न कहीँ हामीले स्टेट फन्डिङको विषयलाई सँगसँगै जोडेर हेर्नुपर्छ जस्तो लाग्छ। धेरै देशहरूमा त्यो अभ्यास पनि छ। हामीले त्यसो गर्न सक्यौँ भने दलहरूलाई, किनभने राज्यले लगानी गर्यो भने तिमीले त्यो कहाँ कहाँ खर्च गर्यौ भन्न पाउने अधिकार हुन्छ। नभए दलहरूले आफ्नो स्रोत व्यवस्थापन गर्दा उनीहरूले आफ्नो ढङ्गले निर्वाचन आयोगलाई आवधिक रूपमा लेखा प्रतिवेदन बुझाइरहनुपर्छ। एउटा उपनिर्वाचन भयो भने पनि हरेकचोटि दललाई नयाँ ढङ्गले दर्ता गर्नुपर्छ र दर्ता नवीकरण गर्नुपर्छ र दर्ता नवीकरण गर्दाखेरि लेखा प्रतिवेदन अनिवार्य हुन्छ। त्यसरी गरिरहेका हुन्छन्। तर यदि त्यो पारदर्शी होइन अथवा कतिपय स्रोतहरू खुलेका छैनन् भन्ने लाग्ने हो भने हामीले कहीँ न कहीँ स्टेट फन्डिङको विषयमा पनि सोच्नु हो कि त्यसले दलहरूलाई बढी दलहरूको जीवनलाई बढी सुशासनयुक्त बनाउन, स्वच्छ र पारदर्शी बनाउनको निम्ति भूमिका खेल्ला भन्ने लाग्छ। त्यो नहुन्जेल उनीहरूले नियमित रूपमा जहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउनुपर्छ। तर एकजना कोही साथी मलाई चाहिँ धारा दफा 27 ले अधिकार दिएको छ, तपाईँले कहाँ कहाँबाट चन्दा उठाउनुभयो दिनुहोस् त भन्दा दलले त्यो दिन बाध्य हुन्छ कि हुँदैन? यस्ता विषयहरूमा चाहिँ राष्ट्रिय सूचना आयोगले पनि हेर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरू कहाँ पुनरावेदन लिएर आउलान् साथीहरूले, दलले चाहिँ सूचना दिएन भन्यो भने यस सम्बन्धी व्यवस्था त प्रचलित कानुन अनुसार अथवा संविधानको यो दफा अनुसार त्यो ठाउँमा छ, तपाईँहरूले त्यहाँ नै ढोका ढकढकाउनुपर्छ भनेर भन्नु पर्ला। सबै कुराहरूलाई इन्टरटेन गर्दा सायद तपाईँहरूले पनि पार लगाउन नसक्नु होला र कतिपय राज्यका अभ्यासहरू बाजिँदै गएका पनि हुन सक्लान्, त्यस विषयमा पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। लोकतन्त्रको सही र मर्यादित प्रयोग भयो, उपयोग भयो भने मात्रै लोकतन्त्र पनि सुदृढ हुन्छ। कहिलेकाहीँ लोकतन्त्रले दिएका एकदमै अधिकारहरूको बेला मौकामा दुरुपयोग हुने गरेको पनि देखिएको छ। अघि धेरै साथीहरूले यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू, फेक न्युजहरू, डिपफेकहरू, एआई जेनेरेटेड चिजहरूले सिङ्गो दल, दलका नेताहरू कहिले अहिले को परेको छ बेग्लै कुरा होला, तर यो चाहिँ हामीले हेर्नुपर्ने विषय, ढिलो चाँडो सबैलाई यो हतियार प्रयोग हुन्छ। त्यसो भएको हुनाले यो लोकतन्त्रलाई मर्यादित कसरी बनाउने, लोकतन्त्रले दिएको अधिकारको सही सदुपयोग हुने व्यवस्था कसरी गर्ने भन्ने प्रश्नलाई पनि हामीले एउटा फ्रेममा राखेरै हेर्नुपर्ने हुन्छ होला जस्तो मलाई लाग्छ। त्यस हिसाबले हेर्दा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो दलको तर्फबाट यो सूचनाको वर्गीकरण गर्ने हाम्रो 15-16 वर्षको अभ्यास को अनुभवका आधारमा सूचनाको वर्गीकरण गर्ने कुरामा जुन निकाय छ मुख्य सचिवको नेतृत्वमा, त्यसलाई एक्टिभ बनाउने कुरामा चाहिँ हाम्रो तर्फबाट हरसम्भव सहयोग रहने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। अहिलेसम्मको अभ्यासमा हामीले प्रचार विभाग प्रमुखलाई नै सूचनाको जिम्मेवारी दिएका छौँ। उहाँलाई नै दिँदाखेरि पनि सूचना अधिकारी नै भनेर तोकेर दिने या छुट्टै सूचना अधिकारी राख्ने यो व्यवस्थाको बारेमा हामी छलफल गर्नेछौँ र छिट्टै तपाईँहरूलाई त्यस सम्बन्धी जानकारी पनि दिनेछौँ। र हामी चाहिँ संविधान, नेपालको संविधानले जुन एउटा उन्नत र एकदमै फराकिलो लोकतन्त्रको अभ्यास गरेको छ, परिकल्पना गरेको छ, लोकतन्त्रका मानवाधिकारका एकदमै नयाँ पुस्ताका अधिकारहरूलाई समेत संस्थागत गरेर हामीले एकदमै उन्नत लोकतान्त्रिक प्रणाली सहितको व्यवस्थाको जुन परिकल्पना गरेका छौँ, यसको मर्यादित प्रयोगमा चाहिँ तपाईँहरू जस्तो निकायहरूको पनि ध्यान जानु जरुरी हुन्छ। त्यो प्रयोगको सट्टा दुरुपयोग भयो भने प्रकारान्तरले लोकतन्त्रप्रति नै मान्छेहरूको एउटा वितृष्णा बढ्ने, दलहरूमाथि चाहिँ हुने प्रहारले अन्ततोगत्वा लोकतन्त्रलाई नै कमजोर गर्ने कुरा भएको कारणले यसमा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यति कुरा राख्छु। जाँदा जाँदै यो विषयमा प्रवेश गर्ने मन त थिएन। नेपालको संविधानले त्यसको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः ननिर्वाहीहरू हुन्छन्। समस्या कस्तो छ भन्दाखेरि यहाँ चिफ विजीहरू पनि हुनुहुन्छ। हामी कहाँ कतिपय कानुनहरू बन्न 3 वर्ष, 4 वर्ष, 5 वर्ष लागेका पीडादायक अनुभवहरू पनि छन्। अहिले सरकारले ल्याएका दुईटा अध्यादेशको बारेमा यति मात्रै कुरा गरौँ। सहकारी पीडितहरू महिनौदेखि लडिरहनु भएको छ, सडकमा हुनुहुन्छ। उहाँहरूको कतिले उपचार नपाएर जिन्दगीभरको कमाई सहकारीमा राखिएको छ। केही मान्छेहरूले अनियमितता गरे, त्यसको दुरुपयोग गरे, उहाँहरू सडकमा हुनुहुन्छ। हामीले एक वर्षपछि कानुन बनाउँछौँ, तपाईँहरूले त्यति बेला न्याय पर्खिनुहोस् भनेर क्यान्सरको घिटिघिटी भएको मान्छे, किमोको नयाँ डोज दिन नसकेको मान्छे त पर्खेर बस्न सक्दैन होला। त्यस्ता समस्या पर्छन् भनेर नै होला संविधानले चाहिँ अध्यादेशको व्यवस्था गरेको। यसलाई पार्लियामेन्टलाई चाहिँ अवज्ञा गरेको भन्ने रूपमा बुझ्नुभन्दा पनि यो आवश्यकताले निर्माण भएको भन्ने ढङ्गले बुझ्नु पर्ला। म राष्ट्रिय सूचना आयोगलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले सूचनाको हकको मर्यादित अभ्यास गराउने सन्दर्भमा तपाईँहरूले गर्नुभएका प्रयासहरूलाई हाम्रो सदैव साथ रहने विश्वास पनि म दिलाउन चाहन्छु। धन्यवाद।